अमेरिकी राष्ट्रपतिको चुनाव ताका डोनाल्ड ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचित भए 24 घण्टामै समाप्त गरिदिने बाचा गरेका थिए। तर उनले भनेजस्तै राष्ट्रपतिको कार्यभार सम्हालेको 24 घण्टामा रुस युक्रेन युद्ध समाप्त हुन सकेन। तर अहिले शान्तिको दिशामा केही सकारात्मक संकेतहरू भने देखा परेका छन्। सुरुमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई व्हाइट हाउसमा बोलाएर ट्रम्पले सिंगो युरोपलाई झस्काउने गरी हप्की दप्की गरे। त्यस लगत्तै जेलेन्स्की व्हाइट हाउसबाट युरोप पुगे अनि युरोपेली नेताहरूको सहानुभूति बटुले। जेलेन्स्की र युरोपेली नेताहरूलाई आफूहरूको प्रयासले मात्र रुसलाई रोक्न सहज छैन भन्ने गहिरो बोध थियो। यद्यपि सिंगो युरोप युक्रेनको पक्षमा उभिँदा त्यसले रुस र अमेरिकामाथि केही दबाव बढाउन भनी सक्थ्यो। जानकारहरूका अनुसार युरोपले त्यही गर्यो। उसले जेलेन्स्कीलाई सहयोग गर्यो र आफूलाई युक्रेनको पक्षमा उभ्यायो। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र ट्रम्प बीचको निकटता युक्रेन र युरोपलाई झस्काउने खालको थियो। सुरुवाती दिनमा ट्रम्पले यो युद्धमा रुसप्रति नरम रवैया अपनाए, जसकारण जेलेन्स्की अमेरिकासँग खनी सम्झौता गर्न तयार भए। यो सम्झौतासँगै जेलेन्स्की अमेरिकालाई केही हदसम्म आफ्नो पक्षमा उभ्याउन सफल भए। अहिले आएर रुस र युक्रेनबीच युद्ध विरामको सम्भावना बढेको देखिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आइतबार युक्रेनसँग बिना शर्त वार्ताका लागि तयार रहेको बताएका छन्। पुटिनले 15 मेमा टर्कीको इस्तानबुलमा युक्रेनसँग बिना शर्त सिधा वार्ताका लागि तयार गरेको बताएका छन्। यद्यपि पुटिनले सन् 2022 को वार्ता रुसले नभएर युक्रेनले रोकेको पनि बताएका छन्। आफूहरूले पटक पटक युद्ध विरामको प्रस्ताव राखेको पनि पुटिनको दावी छ, तर युक्रेन र पश्चिमी देशले त्यसलाई बेवास्ता गरेको उनले बताएका छन्। यसअघि रुसले एकतर्फी रूपमा घोषणा गरेको 72 घण्टे युद्धविराम आइतबार सकिएको छ। युद्धविरामको समयमा पनि युक्रेनले रुसी सीमामा आक्रमण गर्ने प्रयास गरेको आरोप पुटिनले लगाएका छन्। रुसले नाजी जर्मनीमाथि आफ्नो जितको 80औं वार्षिकोत्सव मनाउँदै गर्दा युक्रेन युद्धमा 3 दिने युद्धविराम घोषणा गरेको हो। महत्त्वपूर्ण पक्ष के हो भने पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङलाई मस्कोमा न्यानो स्वागत गरेको केही समयपछि वार्ताको प्रस्ताव गरेका हुन्। पुटिनसँगको भेटवार्तापछि सीले चीन र रुस विश्वका प्रमुख राष्ट्रका रूपमा विशेष जिम्मेवारी वहन गर्न तयार रहेको बताएर विश्वलाई गहन सन्देश दिएका थिए। पुटिनसँगको भेटपछि सीले हालको विश्व परिदृश्यमा एकपक्षीयता, शक्तिको राजनीति र दादागिरी जस्ता प्रवृत्तिको विरोध गर्दै दुवै देशले अन्तर्राष्ट्रिय न्याय, निष्पक्षता र संयुक्त राष्ट्रसङ्घको अधिकारको संरक्षण गर्न मिलेर काम गर्ने समेत बताएका थिए। उनले चीन रसिया सम्बन्धलाई इतिहासमा आधारित गहिरो मित्रता भएको भन्दै यसलाई न्यानो युगमा अझ सशक्त, स्थिर र दीर्घकालीन बनाइने समेत बताए। विश्वका दुई शक्तिशाली राष्ट्रका प्रमुखहरूको भेटवार्तापछि सीले दिएको प्रतिक्रियालाई धेरैले चासोका साथ हेरेका छन्। त्यस लगत्तै पुटिनले वार्ताको प्रस्ताव गरेका हुन्। जेलेन्स्कीले भने पुटिनको प्रस्तावमा सकारात्मक प्रतिक्रिया दिइसकेका छैनन्। सोमबारदेखि लागू हुने गरी बिना शर्त 30 दिने युद्धविराम घोषणा गर्नुपर्ने उनको प्रस्ताव छ। यसो गरिए शान्ति वार्ताको बाटो खोल्न सकिने उनको तर्क छ। यो प्रस्ताव नमानेको खण्डमा रुसमाथि ऊर्जा र वित्तीय क्षेत्रमा कडा प्रतिबन्ध लगाउनु पर्ने उनको माग छ। यता कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जेलेन्स्कीको प्रस्तावमा ट्रम्प पनि सहमत रहेको बताएका छन्, तर व्हाइट हाउसले यसबारे प्रतिक्रिया दिएको छैन।